राम्रो साइटको दिन हो जस्तो लागिरहेछ मलाई। साउनको सोमबार पनि हो र वेदरले पनि एकदमै साथ दिइरहेछ। सो एकदम पोजिटिभ नोटमा हाम्रो फिल्म सुरु भइरहेछ जस्तो लागिरहेछ मलाई।
मलाई यो फिल्म खेल्न पाउँदा एकदमै खुसी लागिरहेछ। सबैले हेरेर माया गरिदिनु होला।
भन्न त हो के भन्ने होइन, अब भर्खर भर्खर आइरहेको छु, अलिअलि प्रोजेक्टहरू गरिरहेको छु।
असन्न प्रायो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमद्रतां देवानां गोरात्रिपिण्डो निवर्ततां देवानां सख्यमुपशतिमा भयं देवानायो प्रतिरन्तु दिवसेतान् पूर्वय निविदाहु मय वयं भगम। यो खोल्नु त। तान् पूर्वय निविदाहु मय वयं भगमित्रमतिथिन् दक्षेमसिदमर्जमणमरुणं शिवमस्विना सरस्वती नः शुभगामय। दियोको पूजा पहिला पहिला जलले यसरी घुमाउनु अनि दियोको पूजा। हरि ओम थिरो भव पीठभङ्गा सर्व वाचवन पृथ्वर सुखद्वान पृथ्वाणं पृष्ठो देवी पृष्ठोग्नं पृथिव्यां पृष्ठो खदिराश वैश्वानर।
अब भनौँ न आजबाट सुटिङ सुरु हुँदैछ, उहाँहरू सुटिङ फ्लोरमा निस्कँदै हुनुहुन्छ। सो म अगाडि आमन्त्रण गर्न चाहन्छु। अब हुन त चलचित्रको नाम माईली छ, कलाकारहरू सबै लेडिजहरू हुनुहुन्छ। पहिलोपटक अनाउन्स गरिएको नाम हो माईलीमा प्रियंका कार्की अनुबन्धित भइन् भनेर हामी आफैले पनि समाचारहरू बनाएका हौँ। तसर्थ म सुरुमै आमन्त्रण गर्न चाहन्छु अभिनेत्री प्रियंका कार्की। अब उहाँ माईलीको माईली हो वा होइन त्यो पनि हेर्न बाँकी छ, तर मैले आमन्त्रण गरेँ चलचित्र माईलीकी प्रमुख भूमिकामा प्रियंका कार्कीज्यू। यसै गरी म अगाडि हामीले सम्झिएका छौँ वरिष्ठ अभिनेत्री करिश्मा मानन्धरज्यू, उहाँ पनि चलचित्र माईलीमा हुनुहुन्छ, तर कार्यव्यस्तताले गर्दा आज उहाँ उपस्थित हुन सक्नु भएन। हामीले सम्झिरहेका छौँ करिश्मा मानन्धरज्यूलाई पनि। यसै गरी आदरणीय दिदी शर्मिला मल्ल पनि चलचित्र माईलीमा हुनुहुन्छ, उहाँ पनि आउनु भएको छैन कार्यव्यस्तताले गर्दा। यसै गरी दिदी अंशु थापा, ओके अंशु महर्जन दिदी पनि हुनुहुन्छ चलचित्र माईलीमा, हामी उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यस्तै गरी प्रिया रिजाल, पुरानी अभिनेत्री चलचित्र माईली मार्फत प्रस्तुत हुँदै हुनुहुन्छ, प्रिया रिजाललाई पनि हामीले सम्झेका छौँ। यसै गरी अभिनेत्री गीता अधिकारीज्यू, उहाँ पनि माईलीमा हुनुहुन्छ। यसै गरी अर्कै अभिनेत्री हुनुहुन्छ सरिता भण्डारीज्यू, उहाँलाई पनि हामीले सम्झेका छौँ। यसै गरी सुषमा लामाज्यू अर्कै अभिनेत्री हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्झेका छौँ। यसै गरी अर्कै अभिनेत्री हुनुहुन्छ प्रीतिका शर्माज्यू, यसै गरी अर्कै अभिनेत्री हुनुहुन्छ आसमा पाण्डेज्यू, रेशमा केसीज्यू र ओके रेशमाजीलाई पनि बोलाउन चाहन्छु म। यसै गरी अर्को दुईजना मुख्य जो चर्चामा पनि हुनुहुन्छ चलचित्रभित्र उहाँहरूको अभिनयलाई लिएर कुसुम शर्माज्यू र बाल गायिका हुँदै अब चलचित्रको पर्दामा देखिँदै गर्नुभएकी बाल गायिका कमला घिमिरेज्यू, कमला घिमिरे बहिनी उहाँ अब चलचित्रको पर्दामा पनि देखिँदै हुनुहुन्छ। हेर्नुहोस् त कति राम्रो टिम बनेको छ, सबै लेडिज नै लेडिजलाई लिएर बाबु साहेब बलामीले चलचित्र माईली बनाउँदै हुनुहुन्छ र यो टिमलाई हेर्दा पक्कै पनि एउटा चलचित्रले एउटा आकार लिइसकेको छ। र आजबाट ओके बाल कलाकार स्तुति पोखरेलज्यू पनि हामीसँग हुनुहुन्छ। स्तुति पोखरेल बाल कलाकार, उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु म। र सबैलाई अलिकति राम्रोसँग एउटा कम्बाइन राम्रो होस् र यो टिमको एउटा राम्रो फोटो खिच्नको लागि म अनुरोध गर्न चाहन्छु डाइरेक्टर साहब सहित सबै टिम बसेर प्लिज। म सबैजना कलाकार प्रियङ्काजी, अंशुजी, कुसुमजी, कमलाजी लगायतको सबै टिम सहित टिमलाई बसेर म फोटो सेसनमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
के अरे बाबु दाइले हिजो भन्नुभएको थियो होइन, अब सबभन्दा मेन त उहाँलाई धेरै धेरै शुभकामना र जसरी यो पुरा फिमेल टिम छ होइन, यो टिमलाई पनि एकदम शुभकामना दिन चाहन्छु। चलचित्र राम्रोसँग सुटिङ सकियोस्, राम्रो बनोस् र राम्रोसँग चलोस्, एकदम राम्रोसँग।
नमस्ते सम्पूर्णमा। बाबु भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र जुन एउटा नारी प्रधान महिलाहरूको विषयलाई लिएर बनाउनु भएको चलचित्रको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु र सबै आर्टिस्टहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना, राम्रो काम गर्नुहोला।
चलचित्र माईली आज मुहुर्त भएर भोलिदेखि सुटिङमा जाँदैछ। यसलाई पूर्ण सफलताको कामना गर्दछु। एउटा चलचित्र बन्नु वा थपिनु मात्रै उपलब्धि होइन, चलचित्रले बोक्ने विषय, सन्देश, प्रस्तुतिकरण महत्त्वपूर्ण कुरा हो। त्यस हिसाबमा यस चलचित्रमा महिलाहरूलाई प्रधान बनाएर र अहिलेसम्म कोही पनि पुरुष पात्र घोषणा नहुनुले सायद महिला मात्रै भएको चलचित्र हुनुपर्छ। यस किसिमको चलचित्र नेपालमै पहिलोपटक यो बनिरहेकोमा पनि म शुभकामना दिन चाहन्छु र चलचित्रलाई अहिलेदेखि नै निर्माण कार्यदेखि नै रिलिजसम्म सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
जसले मलाई विश्वास गरेर यति राम्रो मुभीमा जोडिने मौका दिनुभएको छ र सम्पूर्ण पत्रकार दाइ दिदी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भएको छ। हिजो म त्यहाँ हजुरहरूसँग रिपोर्टिङ गरिरहेको थिएँ, आज यहाँ छु। केही डिफ्रेन्ट फिल भइरहेको छ, अलिकति भार थपिएको छ। सो नयाँ यात्रा आजदेखि सुरु गरेको छु। आशा छ हिजो पत्रकारिता गर्दाखेरि जसरी सपोर्ट गर्नुहुन्थ्यो, सानी छे अलिअलि गल्ती गरिहाल्छ नि भनेर जसरी सपोर्ट गर्नुहुन्थ्यो, कलाकारितामा पनि त्यसरी सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेकी छु।
धेरै धेरै धन्यवाद। मलाई आज यति राम्रो टिममा सहकार्य गर्ने अवसर दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी सबैजना टिमलाई एकदम धेरै शुभकामना।
धेरै धेरै धन्यवाद यहाँलाई। अनि मलाई सम्झेर यहाँसम्म हाम्रो यति राम्रो टिममा जोइन गराइदिनु भएकोमा बाबु दाईलाई पनि धेरै धेरै धन्यवाद। र नारी प्रधान मुभी बन्न लागेको छ यो। यो टिममा चाहिँ जोडिएर काम गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ।
Thank you so much everyone, thanks for coming by. अब भन्न त अब के भन्ने होइन, अब भर्खर भर्खर आइरहेको छु, अलिअलि प्रोजेक्टहरू गरिरहेको छु। अनि thank you so much all the media होइन, सबजना मलाई एकदम सपोर्ट गरिदिनुहुन्छ, एकदमै धेरै ब्लेस्ड फिल हुन्छ। अनि एकदमै राम्रो मुभी बन्दैछ, राम्रो कन्सेप्टमा होइन। अनि thank you बाबु सर, अनि सबैजना टिममा जोडिनु भएको सबैजनालाई thank you so much. अनि बेस्ट विसेस टु अस भन्न चाहन्छु।
मलाई यो फिल्म खेल्न पाउँदा एकदमै खुसी लागिरहेछ। सबैले हेरेर माया गरिदिनु होला।
28वटा क्यामेरा र 28वटा क्यामेराको मालिकहरूलाई पनि नमस्कार। अघिदेखि के गरौँ भने चाहिँ म क्यामेरा गर्नेर बसिरहेको छु होइन। यो माईली भन्ने सिनेमाको सब्जेक्ट या कन्सेप्ट सुन्ने बित्तिकै मलाई यति धेरै मन परेको थियो कि मैले बाबु दाईलाई दाई भनेको थिएँ होइन। म यसको एउटा पार्ट अफ the member हुन पाउँदाखेरि एकदमै धेरै खुसी छु। बाबु दाई धेरै धेरै धन्यवाद र हामीहरू सबैजनालाई एकदमै धेरै शुभकामना लिन चाहन्छु। सायद यो सिनेमाले केही न केही रेकर्ड त पक्कै राख्छ होला भन्ने हामी आशा राखेका छौँ। तपाईँहरूको सपोर्टको पनि एकदमै धेरै आवश्यक छ। हेरौँ भोलिको दिनमा के हुन्छ।
र आज चाहिँ माईली मुभीको चाहिँ यस मुहुर्तमा पाल्नुभएको सबैजनालाई धेरै धेरै स्वागत पनि छ। यो टिमसँग मैले जोडिन पाउँदाखेरि अत्यन्त खुसी पनि छु। मैले मेरो नाम भन्न बिर्सेँ, गीता अधिकारी। र यसमा चाहिँ मेरो सानो एउटा गेस्ट रोल छ होइन, तैपनि मलाई चाहिँ यो टिममा चाहिँ समेट्नु भएकोमा बाबु सरलाई धेरै धेरै धन्यवाद। उहाँसँग मैले योभन्दा अगाडि दुई चारवटा प्रोजेक्टमा काम गरिसकेको छु र हामी फ्यामिलियर पनि छौँ। यस कारणले पनि मैले एउटा सानो गेस्ट रोलमा भए पनि मैले काम गर्छु भनेर एक्सेप्ट गरेको। र अहिले चाहिँ हामी सबैजना यो लेडिज मात्रै अगाडि देख्दाखेरि कस्तो मलाई एकदम अर्कै फिल भइरहेको छ। आज महिला दिवस हो कि जस्तो पनि लागिरहेको छ। अनि जो जसले यस मुभीबाट डेब्यू गर्नुभएको छ, हजुरहरू एकदमै लक्की पर्सन हो, लक्की लेडी हो। र यस्तो राम्रो टिममा पहिलोचोटि काम गर्नु, हामी 18औँ वर्षपछि हामी बल्ल जोड्यौँ भनेपछि हजुरहरू फर्स्टमै यति राम्रो प्रोजेक्टमा हुनुहुन्छ। सबैजनालाई धेरै धेरै बधाई छ।
म Sarita Bhandari. Thank you so much बाबु दाई अनि मिडियाकर्मी सबै हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो नारी प्रधान चलचित्र त्यसमा चाहिँ हामी जोडिन पाउँदा, अझ यहाँ यस्ता महान कलाकारहरूसँग चाहिँ जोडिएर काम गर्न पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। यसमा चाहिँ मेरो क्यारेक्टर राधाको छ। अब बाबु दाईसँग त मैले पहिले पनि काम गरिसकेको छु, उहाँले माया गरेर मलाई फेरि यसमा पनि जोड्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैजनासँग यो टिमसँग मिलेर काम गर्न पाउँदा एकदमै खुसी लागेको छ। हस्, धन्यवाद। र यो चलचित्रको चाहिँ एकदम उत्तरोत्तर प्रगति अनि सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
न दिनले साथ दियो न त दियो रातले, जली जली मर्नुपर्ने जिन्दगीको घातले। हजुर माईली यो चलचित्रमा धेरै कलम र पानाहरू धेरै च्यातिए। लगभग लगभग एक वर्ष लाग्यो बाबु साहेब बलामी र म बसेर लेखेको स्क्रिप्ट। धेरै मेहनत गरिएको छ। पहिलोपल्ट हामीले प्रयास गरेका छौँ यस चलचित्रमा कुनै पनि पुरुष पात्र हुनुहुन्न।
र पुरुष पात्र नभएको कारणले धेरै मेहनत गर्नु पर्यो, किनभनेदेखि अब खिचाइलाई पनि मध्यनजर राख्नु पर्यो। मेहनत देखिन्छ, त्यो त अब बाबु साहेब बलामीको हातमा छ, मेहनतले कस्तो रङ्ग ल्याउँछ, स्क्रिप्टलाई कसरी लानुहुन्छ। मेरो पाटो त सकिएको छ। अब प्रियङ्काजीसँग पहिलोचोटि जोडिन पाएको छु होइन। कुसुम बहिनी त योभन्दा अगाडि मसित फिल्ममा हुनुहुन्थ्यो, त्यो फिल्मै बनेन सञ्जीवनी, गीत मैले लेखेको हो होइन, फिल्म बनेकै छैन, गीत चाहिँ मैले लेखेको थिएँ। चलचित्रलाई मेहनत गरेर लेखिएको छ, गीत सङ्गीतमा हाम्रो राजेन्द्र बजगाईले मेहनत गर्नुभएको छ, अस्मिता अधिकारी, शान्तिश्री परियार, बिन्दु परियारले गाउनुभएको छ। पक्कै पनि भोलि राम्रो नतिजा लिएर आउनेछ यो चलचित्रले भन्ने आशा राखेको छु। धन्यवाद सचित भाइलाई पनि र सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिँदै यो चलचित्रको अब करोडौँ अर्बौँ शुभकामना दिँदै।
उहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै अब हामी प्रियङ्का कार्कीज्यूको अनुभव सुन्नेछौँ चलचित्रलाई लिएर र एज अ माइलीमा कस्तो भूमिकामा प्रस्तुत हुँदै हुनुहुन्छ, आजबाट सुटिङमा जाँदैछ चलचित्र, कस्तो मनमा एउटा फिलिङ्स आइरहेको छ, यी सबै कुराहरू प्रस्तुत गरिदिनु हुनका लागि म अभिनेत्री प्रियङ्का कार्कीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहेँ। एकदमै राम्रो साइटको दिन हो जस्तो लागिरहेछ मलाई। साउनको सोमबार पनि हो र वेदरले पनि एकदमै साथ दिइरहेछ। सो एकदम पोजिटिभ नोटमा हाम्रो फिल्म सुरु भइरहेछ जस्तो लागिरहेछ मलाई। र केही कुराकानी गर्न चाहेँ। पहिला सुरु चाहिँ हाम्रो अमेजिङ कास्टको जुन देख्नुभयो पछाडि होइन, यस्तो खालेको विषयवस्तु उठाएको छौँ जसमा चाहिँ एकदमै धेरै मुख्य भूमिकामा तपाईँहरूले महिला पात्रहरूलाई पाउनुहुन्छ र यो कथा चाहिँ एकदमै रिलेटेबल हुन्छ जस्तो लागिरहेछ मलाई। स्पेसली हाम्रो देशको अहिलेको जे अवस्था छ या त जे गाउँघरतिर महिलाहरूले भोग्नुहुन्छ, गाउँघर पनि होइन, मेबी सहरमा पनि होला कति केसेसमा, तर यो भोगाईको कथा हो। रियालिटीसँग एकदमै क्लोज बसेर हामीले बनाउन खोजेका छौँ र यति राम्रो राम्रो ट्यालेन्टेड एक्टर्सहरूले मलाई साथ दिइरहनु भएको छ। सो यो कुरामा पनि एकदमै खुसी लागिरहेछ। सो बाबु दाईलाई चाहिँ एकदम राम्रोसँग चिन्ने मौका पाएँ मैले यही फिल्मबाट र मलाई चाहिँ उहाँसँग हामी फ्लोरमा जानु अगाडि नै एकदमै सहज महसुस भइरहेछ। हामी धेरैचोटि स्क्रिप्ट डिस्कसन्सहरू गर्दाखेरि एकदम हामी सबैजनाको ओपिनियनलाई लिने, कसरी हुन्छ फिल्मलाई झन् झन् बलियो बनाउँदै अगाडि जाऊँ, दाइ यस्तो गरौँ, दाइ यस्तो गरौँ, जे भन्दाखेरि पनि एकदमै पोजिटिभ आउटलुकको साथमा हुन्छ नि तिम्रो पनि फिल्म। र म मात्र होइन, I think अरूले पनि अग्री गर्नुहुन्छ, अन्सु दिदीले पनि होला सायद, उहाँ पनि इक्वली बस्नु भएको छ स्क्रिप्टमा। क्यारेक्टरलाई कसरी अझै बलियो बनाउने, स्क्रिप्टलाई के गर्दा राम्रो हुन्छ भनेर दाइसँग सजेसन लिँदाखेरि एकदमै हेल्पफुल र हरेक चिजको लागि ओपन पाएपछि चाहिँ मलाई एकदम आश लागेको छ कि यो चाहिँ हामीले एकदमै राम्रै चलचित्र बनाउन सक्छौँ। किनभने यति धेरै महिलाहरूको बुद्धि एकैचोटि चल्दाखेरि केही दरै निस्केला जस्तो पनि फिल भइरहेछ मलाई, किन सबैजनाले आफ्नो पात्रमा धेरै मेहनत गरेर काम गर्नुहुन्छ जस्तो लागिरहेछ। सो मलाई मेरो पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ माईली चलचित्रमा माइलीकै भूमिकामा देख्नुहुन्छ मलाई यहाँहरूले टाइटुलर क्यारेक्टरमा। त्यसको लागि पनि एकदमै एक्साइटेड छु। हेभी स्टोरी छ तर यथार्थ बोकेको स्टोरी छ। सो हामी एकदम मेहनत गरेर हार्डवर्क गरेर खिचेर यहाँहरूलाई चाहिँ राम्रो चलचित्र दिने प्रयास पक्कै पनि गर्नेछौँ र सधैँ चाहिँ यहाँहरूले पनि साथ दिनुहुन्छ भनेर चाहिँ त्यो ठुलो ठुलो अपेक्षा राखेकी छु। Thank you so much.
Okay, चलचित्र माइलीको शुभ मुहुर्त सम्पन्न भइसकेको छ र मुहुर्त सर्टबाट थाहा भइसकेको छ कि अभिनेत्री प्रियङ्का कार्की र कमला घिमिरे बीचको नाता के हो चलचित्रभित्र। यो मुहुर्तमा उहाँले बोल्नुभएको अभिनयबाट पनि के कुरा प्रस्टिएको छ। र यो अब माइली टिमलाई ह्यान्डल गर्ने, गाइड गर्ने, अगाडि बढाउने डिरेक्टर बाबु साहेब बलामीज्यूको पनि कुरा सुन्नुपर्छ। चलचित्र कसरी अगाडि बढाउँदै हुनुहुन्छ, यति ठुलो एउटा नयाँ नयाँ एउटा आर्ट गर्दै हुनुहुन्छ, लेडिजलाई मात्र लिएर फिल्म बनाइरहनु भएको छ। म बाबु साहेब बलामीज्यूलाई यो माइक्रोफोन दिँदैछु।
नमस्ते सबैलाई नमस्ते। अब बोल्नुपर्ने कुरा सबै प्रियङ्काजीले बोलिहाल्नुभयो। अब एउटा नयाँ कुरा के दिउँ भनेर चाहिँ नि यो सिनेमा सोच बनाएँ मैले। र मलाई सबैभन्दा पहिला thank you भन्न चाहन्छु यो रुना इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडलाई, किनकि उहाँले मलाई यो मुभी बनाउनमा सहकार्य गर्छु भनेको भएर मलाई चाहिँ यो मुभी बनाउने आँट आएर मैले बनाउन खोजेको हो। र यसको अब कथाको कुरा गर्ने हो भने मेरो सोचलाई कसरी परिमार्जन गरेर चाहिँ राम्रो सिनेमा बनाउँछु भनेर चाहिँ मलाई बनाउनको लागि चाहिँ सहयोग गर्नको लागि चाहिँ मलाई प्रियङ्काजी र मेरो अल टिम कलाकारहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। साथै यस चलचित्रका ड्रेस डिजाइनर हाम्रो दिदीले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। र त्यसै गरी सबै कलाकारहरूले मलाई सहयोग गरिरहनु भएको छ र अब पनि सहयोग गर्छ भन्ने म अपेक्षा राखेको छु। अब चलचित्रको बारे त प्रियङ्काजीले भनिसक्नुभयो, के कुरा गरौँ, चलचित्र बनिसकेपछि हेरेपछि त्यसको प्रतिक्रिया तपाईँहरूबाट लिन चाहन्छु म। र यहाँसम्म यो शुभ मुहुर्त कार्यमा सबैजना पत्रकार साथीहरू आइदिनु भयो, आएर हाम्रो चलचित्रलाई चाहिँ प्रमोटको लागि चाहिँ तपाईँहरूले जति सहयोग गर्न लाग्नु भएको छ त्यसको लागि धेरै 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 धन्यवाद। अब अरू कुरा त फिल्म बनिसकेपछि र फिल्म हेरेपछि मात्र भन्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने बोल्नुभन्दा काम गरौँ। अहिलेको अब काम नगर्ने किन बोल्ने, त्यस कारणले काम गरौँ, त्यसपछि मात्र बोलौँ। Thank you.